सम्पाकजीको त्यसरी चाहिँ अब त्यसरी गाग्रो लिएर जाने अनि पानी देऊ, त्यसमा पानी भरेर धरानमा त पुग्दैन। अब मिडिया स्ट्यान्ड गर्न अलग कुरा हो, हैन, ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। हामी काम गरेर देखाउँछु, हामी स्ट्यान्ड गर्दैन। स्ट्यान्ड गर्ने काम स्ट्यान्डबाजीको हो, त्यो गरिरहन्छ, तिनका पसल त्यस्तै चल्छ।
एउटा व्यक्तिले, एउटा प्रतिनिधिले के पनि गर्न सक्दैन। त्यसको के गर्नै सक्दैन।
उनी त स्वतन्त्र मेयर हुन्।
सरकार अब सरकारको पन्जामा हुन्छ सबै प्रशासन, सरकारका सबै संयन्त्र निकायहरू सरकारको पन्जामा हुन्छन् र ती सबै भ्रष्ट छन् र पार्टिसन छन्।
एकदम।
अनि पार्टिसनभन्दा परतिर केही सिनकै केही हुँदैन। जस्तो म चाहिँ सिंहदरबारभित्र गएँ भने मैले के गर्न सक्छु र? कसैले पनि मतिर फर्केरै हेर्दैन। यदि म दलको प्रोफेसर भएन, ओहो डाक्टर साहब बसौँ, किन आउनुभयो, के सेवा गरौँ हजुर भन्थे होला। अब मलाई त उनीहरूले केही पनि गर्दैनन्। यो मेरो हैसियत यो हो नि त।
तर विकल्पमा आएका हर्क साम्पाङ, बालेन शाह अरू पनि आइरहेछन्। अब यस्तो व्यक्तिको आवश्यकता हो पनि भन्ने धेरै बहस पनि गरियो। यसले चाहिँ सुरुमा हजुर भने जस्तै के यो कुराले जनताले प्रसन्नता पाउने ठाउँ बढ्दै जान्छ अथवा यस्ता मेयरहरूले गरेका यस्ता कामहरूले के देखिन्छ त? जो
होइन, उनीहरूले तपाईँले भनेको चिजलाई सिद्ध गरेन, उनीहरू व्यक्तिवादी र अहङ्कारी देखिए। त्यसकारण धरानको सन्दर्भमा मैले यो तालिबान प्रवृत्ति हाबी भयो नै भनिदिएँ।
त्यो भन्नाले?
त्यो भन्नाले असहिष्णु, अरूलाई नसहने, अरूलाई हकार पकार गर्ने, डोमिनेट गर्ने प्रवृत्ति तालिबान प्रवृत्ति हो।
त्यो त हर्क साम्पाङले म मेयर हो, मैले गरेको काम हुनुपर्छ भन्ने मैले भनेकै
त्यस्तो पनि हुन्छ त भने नि, 21औं शताब्दीमा त्यस्तो पनि हुन्छ। ठिक छ, तपाईँहरूको कुरा पनि सुन्छु, मेरा पनि केही कुराहरू छन्, मिलेर काम गरौँ, यो हो नि त भन्ने। म मेयर हो, मलाई चाहिँ जसले चाहिँ शुभयात्रा पनि भन्दैन भने त्यसलाई कसरी निमित्त, अब त्यो पनि कुनै शैली हो र। यतातिर नजानुहोस्, फेरि सुरेन्द्र केसीले यसो भन्यो भनेर उहाँले स्ट्याटस लेख्नुहुन्छ, कमैयाहरू त्यसको पछाडि लाग्छन्। किन मलाई द्वन्द्वमा त अर्को कुनै स्तरीय कुरा गर्नु न गाँठे। एउटा जब मेयर आउँछ जान्छ त्यस्तो कुरामा हामी लागिरह्यो भनेदेखि त बर्बाद हुन्छ। युट्युब अघि यहाँ एउटा टिके प्रोफेसर भेट भयो बाटामा, के छ युट्युबे प्रोफेसर भनिदियो मलाई, तेरीमा टिके प्रोफेसर, टिको लाएर प्रोफेसर भइस्, मलाई युट्युबे प्रोफेसर भन्ने त भनेपछि कुरा बढ्यो। मैले तर्क गरेँ, म आजभन्दा 15 वर्ष अगाडि प्रोफेसर भएको, त्यति बेला युट्युबको सिस्टमै थिएन, युट्युब आउन थालेको 5-10 वर्ष पनि भएको छैन, अनि कसरी यो दुईवटा चिजलाई तैँले एक ठाउँमा जोडिस् भनिसकेपछि त्यो टिकेले टिकेन हो, गल्ती गरेछु भने जस्तो भयो, कालो मुख लाएर त्यहाँबाट अगाडि बढ्यो। बेकार हुन्छ कि यहाँ यिनीहरूलाई छोयो कि यो बोल्यो कि पोल्यो छ क्या, त्यस कारण बेकार हो। दलीय व्यवस्थामा निर्णायक दल नै हुन्छ। एकजना प्रतिनिधिले जस्तो बालेन शाहले यहाँ केही कुछ गर्न खोजेको छ नि त, अब दलै चाहिँ अनसनमा बसिदिन्छ, अब सत्ताधारी दलै आएर चाहिँ राजमार्गमा आएर चाहिँ आमसभा गरिदिन्छ, अनि त्यही आमसभा गर्ने दलको एउटा मन्त्री भइसकेको लठुवा सांसदसँग भेट भयो आज, उसले त मलाई पो हकार पकार गरौँला जस्तो गर्छ, एमालेलाई गाली गर्ने। अब सडकमा ऊ कार्यक्रम गर्छ, यो के गरेको त भनिदिनु पर्यो नि त। तर उसलाई के लाग्छ भन्दाखेरि यो गाली गरेको भन्ने लाग्छ। हामीले त कसैलाई गाली गर्ने, कसैलाई बोक्ने टोक्ने भन्ने त कुरै आउँदैन। कसैले पनि राम्रो काम गरेको छ भने यो जस्तो बालेन शाहलाई हामीले खोट देखाउने ठाउँ पाएका छैनौँ नि त, कमोबेस केही कुछ गरि नै रहेछ। यो बालेन शाह यस्तो भन्ने स्थान त केही पनि देखा परेन। अब हर्क साम्पाङको हकमा त्यति सामाजिकता र हार्दिकता पनि देखिएन। अब यो उहाँले नै पुष्टि गर्नुभयो। जनश्रमदान भन्नुहुन्थ्यो, पानी ल्याइसकेँ भन्नुहुन्थ्यो, सारा कुरा गर्नुहुन्थ्यो, अब अहिले गाग्री लिएर काठमाडौँ आउनुभयो। अब आखिर त काठमाडौँ नै रहेछ नि सबै कुरा त।
एकदम।
जनश्रमदानबाट हुने भएदेखि किन जनश्रमदानको कुरा गर्ने त? हिजैदेखि काठमाडौँ धाएको भए त अहिलेसम्म त भइसक्थ्यो त एउटा कुरा। त्यस कारणले अतिवादले जहिले पनि क्षति गर्छ। तालिबान भनेकै त्यही हो, अतिवाद। बुर्का लाउनु पर्यो, हामीले भनेको मान्नु पर्यो, होइन भने पिँडुला काटिदिने, नाक काटिदिने, त्यस्तो पनि अहिलेको जमानामा चल्ने कुरा हुन्छ। म कतार घुमेर आएँ, मुस्लिम कन्ट्री, युरोप जस्तो छ, सबै कुरा खुल्ला छ त्यहाँ, तर सबले आफ्नो अनुशासन चाहिँ तोड्न पाइँदैन। यहाँ जस्तो कटुलाएर हिँड्न पनि पाइँदैन। एउटा सेक्टर छ युरोपियनहरूको, अलग लगानी गर्न पाइन्छ त्यहाँ, युरोपको जीवन पद्धति, तर त्यहाँभित्र।
अब यहाँ हर्क साम्पाङले गाग्री त्यो कुरा छोडिदिउँ, यता बालेनले डोजर लिने काम छोडेका छैन। जस्तै ओम हस्पिटलको काण्ड पनि देखियो, यहाँ चाहिँ मदन भण्डारीको छेउका 10 तला पनि भत्किन लाग्यो भनेर हिजो आइरहेको थिएँ। यो कुरा चाहिँ डोजर आतङ्क चाहिँ कस्तो हो त यो फेरि?
अनि स्वाभाविक हो, त्यो कस्तो हो त? त्यो मदन भण्डारी सबैलाई थाहा छ नि, सार्वजनिक जग्गा मिचेर बनाइएको हुनुपर्छ, सबैलाई थाहा छ। अल्फा बिटाको कुरा त्यही हो, अशोक राईले बनाएको बोर्डिङ स्कुलको कुरा त्यही हो, सबैलाई थाहा छ नि। यिनीहरूले सब दुरुपयोग गरेका छन्। यसलाई नै गाली, एमालेको अघि मैले कुरा भने नि, एमाले गाली, ए यो गाली भयो नि त, यो गाली हो, यो सार्वजनिक जग्गा मिच्ने।
होइन। अब यही भूमि सम्बन्धी अध्यादेशमा पनि त्यही कुरा छ भन्ने म सुन्छु। जसले जसले जहाँ जहाँ जे जे घर बनाएको छ त्यो त्यो त्यसको हुने भन्ने लगायतका कुराहरू त्यहाँ परेका छन् भन्ने म सुन्छु।
हो,
सार्वजनिक जग्गामा घर बनाएर जसले जसले बनायो त्यसको त्यसको हुन पाउँछ, यो गाली हो
त्यसको लागि यो अध्यादेश यसरी ल्याउनु पर्ने थियो त भन्ने।
त्यो हो कि भन्ने देखिन्छ। मैले त्यो सबै पढेको छैन, तर यिनीहरूले नियम कानुन चाहिँ आफ्नो अनुकूल बनाउने गर्छन्। आफ्नो अनुकूल नियम कानुन बनाउने हो। मेरो खुट्टा हेरेर जुत्ता बनाउने कि जुत्ता हेरेर खुट्टा बनाउने, यहाँ त्यस्तो हो। त्यसकारणले आफूलाई साइज मिल्ने जुत्ता चाहिँ हेर्नुपर्छ। खुट्टा काटेर जुत्ता मिलाउने कुरा हुँदैन। खुट्टा जन्मजात हो, जुत्ता त्यो अनुसार निर्दिष्ट हुन्छ। अब काठमाडौँको कुरा गर्दाखेरि जसरी यिनीहरूले विकास निर्माण, सार्वजनिक जग्गा अतिक्रमण, गुठी जग्गालाई चाहिँ रैकर गराउने र हिनामिना गरेर व्यक्तिको नाममा लैजाने दुष्चक्र पञ्चायतकालदेखि नै चलेर आयो। त्यो त पुर्खाप्रतिको अवज्ञा मात्र होइन कि सार्वजनिक सम्पत्तिप्रतिको चाहिँ त्यो अपराध पनि हो नि। अपराध गर्न पाइँदैन नि। यो त हामीले हाम्रो लागि मात्रै पुर्खाले यो देश बनाइदिएको होइन नि। सन्तान दर सन्तानसम्म यो देश सबैलाई चाहिन्छ। अहिले नै जम्मै सिध्याइदिने हो भने अनि भोलिको पिँढीले कसरी, तपाईँले नै बाबुबाट पाएको श्री सम्पत्ति तपाईँले नै सिध्याइदिने हो भने ऋणम कृत्वा घृतम पिबत, चार बेग जस्तो हुने हो र सबै तपाईँले नै सिध्याउने हो भने तपाईँ पछिकोले के गर्छ त फेरि? तपाईँले त्यति मात्रै गर्न पाउनुहुन्छ जति चाहिँ तपाईँले गर्ने हक डिजर्भ गर्नुहुन्छ। त्यसकारण पुर्खाले जसरी यो जोड दिएका छन् जमिन, चिनियामा एउटा उखान नै छ, तिमीले आफू केही कुरा गर्न सक्दैनौ भने भोलिको पिँढीको लागि छोडिदेऊ। आफू पनि केही गर्न नसक्ने, आफू पनि पुल बनाउन नसक्ने, आफू पनि नयाँ युनिभर्सिटी खोल्न बनाउन नसक्ने, अहिलेको भएको युनिभर्सिटीमा चाहिँ धमेर लगाउ त्यो पाइन्छ। अब मेडिकल कलेज मरिमरि चाहिँ राजाले जोडिदिए, पूर्व पश्चिम राजमार्ग जोडिदिए, सारा कुराहरू इँटा टाइल कारखाना जोडिदिए, ट्रली बस जोडिदिए, भ्रिकुटी कागज कारखाना जोड, चलाउन नसक्ने हो भने त्यसरी अपचलन गर्ने त्यो पाइन्छ? त्यो हक थियो कसैलाई? अनि उद्योग खोल्ने चाहिँ प्रतिगामी अरे, उद्योग बन्द गर्ने चाहिँ क्रान्तिकारी, त्यस्तो हुन्छ। अनि त्यो कुरा भन्यो भने एमालेको विरोध, त्यो एमालेको विरोध हो। यो उद्योग बन्द गर्ने एमालेको नीति हो। म के एमाले होइन भन्नु पर्यो?
भन्छ यो अवस्थामा आयो भने ओम हस्पिटलदेखि यहाँ मदन भण्डारीसम्म हेर्ने हो भने हजारौँ घर चाहिँ भत्किने भयो। अब लाख
हजारौँ के लाखौँ छन् भने भत्किन्छन् त्यो हो भने पाइन्छ त? सार्वजनिक ठाउँमा जग्गा घर बनाउनु पाइन्छ? खोलो मिच्न पाइन्छ?
दसौँ तला बनाएको छ त्यहाँ घर त बिल्डिङ।
20औं तला बनाउनु न। ऊ त्यो मैले आफै हेरेको छु नि, त्यो उसमा त्यो कपनको त्यो खरे खोलामा कत्रो घर छ त त्यहाँ।
हो, खरे खोला।
त्यो नगर, त्यसैले मैले भन्छु सबै यो सब काठमाडौँ बिगार्ने त यही नगरपालिका हो नि त। ऊ त्यो हिल्टन होटलको कुरा त मैले सुने, त्यो हिल्टन अहिले पनि स्वीकृति छैन भनेर।
हो,
त्यस्तो ठाउँमा त्यत्रो घर बनाउनु पाइन्छ? त्यो भुइँचालो यताउता भयो भने के हुन्छ त्यहाँ? कहाँ भाग्नु त मान्छेले? त्यो देखिँदैछ सबै अपराध हो भनेर। अब यो कसै न कसैले त अन्त म हो भनेदेखि त 90% भत्काइदिन्छु। अब दसौँ मात्रै होइन कि म कार्यकारी प्रमुख हो भने 90% भत्काइदिन्छु म, र राजधानी नै सारिदिन्छु काठमाडौँबाट। अब कसै कसरी चल्छ त यस्तो देश? अब यस्तो राजधानी हुन्छ कहीँ संसारमा? कहीँ यस्ता घरहरू संसार कुनै राजधानी यस्ता छन्?
भने चाहिँ बालेन शाहले गर्ने अझै हुन सक्छ, यो नसकेका उनले त्यसो भए के हो?
होइन, त्यो म भन्दिनँ। अदालतले नै, एमालेवाला न्यायाधीशले नै, अब एमालेको गाली गर्यो भन्ला फेरि लठुवाले फेरि त्यहाँबाट सुन्नै बोल्नै नहुँदो, उसलाई मन नपर्ने बोल्नै नहुँदो रहेछ। यो रहेछ एमालेको बुझाइ। अब एमालेवाला नै प्रधानमन्त्री, यिनै केपी ओली प्रधानमन्त्री हुँदा उनीहरूकै पार्टीको चाहिँ न्यायाधीशले उनीहरूकै पार्टीको विद्यासुन्दर चाहिँ मेयर हुँदाखेरि करिडोर जग्गाको 10 मिटर 20 मिटर 10 फिट 20 फिट कति फिट हो, दाहिने देब्रे चाहिँ 20 फिट चाहिँ दाहिने देब्रे चाहिँ खाली गर्ने भन्ने अदालतले निर्णय गरिदिएको रहेछ।
20 20।
अब बालेन शाहले चाहिँ पछि त्यो सूचना चाहिँ सार्वजनिक गरिदिए, अदालतको फैसला यो हो भनेर। अब बालेन शाहको टाउकोमा त्यो पनि हालिदिए। ऊ भन्दैछ मैले त सूचना मात्रै सार्वजनिक गरेको। त्यति बेर एमाले कि डिपुटी मेयर थिइन्, उनले भनिन् कि यो सल्लाह नगरिकन सार्वजनिक गर्नु नहुने भनेर उनले प्रतिकार गरिन्। लौ त भन्, त्यो राम्रै पार्टीको तर्फदारी गऱ्यो भने एकचोटि न्युयोर्क घुमाउन पनि लगे, सारा कुरा भयो। त्यो बालेन शाहले गरेकै होइन नि त, त्यो त उनीहरूकै अदालतले गरेको निर्णय हो नि त। त्यो 20 फिट दाहिने देब्रे, अब 20 फिट मिचेर घर बनाइएको छ भने त भत्किँदैन नि त ती घरहरू। भत्काउँछन् कि भत्काउँदैन उनीहरूको कुरा भयो। तर नियमअनुसार र अदालतको फैसला अनुसार पनि, जस्तो गिरिबन्धु टी स्टेटको बारेमा भनिएको छ नि त, ऐन बनाएर चाहिँ त्यसबारेमा चाहिँ सट्टापट्टा गर्नुपर्ने भए गर्नु भन्ने चाहिँ अदालतको निर्णय थियो रे। अब त्यो अनुसार अदालतले त्यसलाई चाहिँ चलाउन इत्यादि सायद अब अहिले चाहिँ रोकिराखेको स्थिति भयो।
अब त्यो हो भनेदेखि कुरो सिद्धियो। अब त्यो अदालतले निर्णय गरिदिइसकेपछि कसैले भनेर हुने कुरा हुँदैन, त्यो सक्यो। अब त्यो कुरालाई चाहिँ हामीले परिपालन गर्नु पर्यो। अब बालेन शाह भन्ने कारण यहाँ कुरा आउँछ, त्यो फैसला भएको हो भने त्यसलाई त एक्सनमा लान्छन्। स्थानीय निकाय भनेको त पावरफुल हो नि त। अघि अब भनौँ न, अब स्थानीय निकाय पावरफुल छ भन्ने र त्यो स्वायत्तता हामीलाई चाहिन्छ भन्ने एउटा अपेक्षा लिने, अनि गाग्रो बोकेर काठमाडौँ के हुन्छ? गाग्रो बोकेर काठमाडौँ आएर पुलिसले लाठीचार्ज गर्छ, भगाइदिन्छ। फेरि नगरपालिकाको उल्टो, अब यिनीहरू टिएडिए खाएर त्यसै त आउँदैन होला, यिनीहरू खर्च वर्ष त नगरपालिकाको होला, अनि के हुन्छ त त्यसबाट?
एकदम।
त्यसकारण समन्वय र सहकार्य भनेको यो हो। समन्वय र सहकार्य गर्ने एक्लै केही पनि गर्न सकिँदैन। जस्तो यी पनि नगरपालिकाले एउटा कुरा गर्न चाह्यो भने ती अदालत छ, ती प्रहरी छ, ती नगर प्रहरी पनि छ, ती नापी छ, ती अरू निकायहरू छन्। अनि के गर्न सकिन्छ त त्यहाँ? सबैले गर्न तयार गर्यो भने जस्तो त्यही नर्विक हस्पिटल चाहिँ हान्ने भने बालेन शाहले अदालतले नहान्नु भन्थ्यो, सकियो, हान्छु भन्न पाइएन।
हो।
अब व्यक्तिगत सम्पत्तिको ग्यारेन्टी संविधानले गर्छ, मेरो सम्पत्ति रक्षा गरी पाऊँ भनेर कसैले अदालतमा मुद्दा हालिदियो भनेदेखि त्यसलाई छुनै पाइँदैन। अब तपाईँ सबै, मैले त्यसैले भने पहिला श्वेतपत्र जारी गरौँ, कहाँ कहाँ के के यस्तो छ भनेर। आज मात्रै पनि म चारखालबाट अगाडि बढ्दै थिएँ, एउटा 3 तले घरकोले चाहिँ फुटपाथमै पिलर ल्याएर चाहिँ त्यो पेटीलाई नै घरभित्र चाहिँ उसले पारेको रहेछ। के हो यस्तो यो भन्नु भनेको सडक विभागको इन्जिनियरको घर यस्तो नभएर कस्तो हुन्छ भन्छ। अनि यो सबै थिचोमिचो अतिक्रमण गर्ने को हो र? सर्वसाधारण जनता हो र? त्यही देखासिकी चाहिँ अल्फाबिटाले गरेको होला, मदन भण्डारीले गरेको होला, अर्कोले गरेको होला, अर्कोले गरेको होला। अब यसरी चाहिँ सार्वजनिक जग्गा उनीहरूले चाहिँ मिचेका छन्, काहीँ चाहिँ पाटी पौवा बनाएका छन्, काहीँ चाहिँ के के जाति बनाएका छन् इत्यादि बनाएका छन्। अब तपाईँ काहीँ पनि जानुभयो भने अहिले काहीँ पनि सार्वजनिक जग्गा खाली छैन नि त। अब त्यसमध्ये एउटा पाटो चाहिँ सुकुम्बासीले फेरि क्याप्चर गरेका छन्। अब उनीहरूको आँखा सुकुम्बासीमाथि मात्रै छ। अब त्यो सही हो कि गलत हो त्यसमा डिबेट गर्न सकिने भयो, तर तिमीहरूले चाहिँ यो गर्दा हुन्छ भने हामी चाहिँ बगरमा बस्नुसम्म हुँदैन त भनेर सुकुम्बासीवाला त्यहाँ गएर बसिरहेछन्। अब त्यहाँ चाहिँ राजनीतिक दलले उनीहरूलाई नै धाप दिइरहेको हुनाले उनीहरू जबरजस्ती बसेर इचङ्गो नारायणमा वैकल्पिक उनीहरूको व्यवस्था गरेको छ अरे, तर त्यो टाढा भयो उनीहरू नजाने अरे। अब सुकुम्बासीलाई पनि रोजी साडी हुन्छ त, नामै सुकुम्बासी, रोजी साडी हुन्छ, गाडी चढेर हिँड्छन् अरे, छोराछोरी मेडिकल पढ्छन् अरे, त्यस्ता पनि सुकुम्बासी हुन्छन् त।
अपार्टमेन्टै छ।
तर तिमीहरूले जे गर्दा हुन्छ भने हामी पनि एक दुईवटा कुरा गरिदिन्छौँ भन्ने अभिप्रायले चाहिँ उनीहरू आइरहेछन्। अब योले चाहिँ एउटा सामाजिक अराजकताको स्थिति बन्छ। अब यसलाई चाहिँ हामीले रोक्न चाहेको हो भने सबभन्दा पहिला आफू सुध्रिनु पर्यो, अरू चाहिँ सुध्रिनुपर्छ। आफूले जे गरेन हुन्छ भन्ने हो भने कसरी सुध्रिन्छ त मान्छे? पहिला आफू सुध्रिनुपर्छ।
यताबाट ढाँचा जस्तै यो संसद अधिवेशन अब 18 गते आउने भन्ने कुरा, आह्वान गर्ने भन्ने कुरा सँगसँगै तर ढिलो भयो भन्ने कुरा पनि चर्चा थियो। त्यो बिचमा यो समितिहरूमा चाहिँ एकदमै लफडा भइरहेको छ। आज पनि लेखा समितिका सभापतिले राजीनामा दिनुपर्छ भनेर काङ्ग्रेस लगायतका रासपाहरूले बहिष्कार गरे, राजीनामा हुनैपर्छ भन्ने कुरामा लागे। यस्तो यस्तो किसिमको कुरा आउनु थाल्यो राजनीतिमा भनेपछि कसरी अगाडि बढ्ला यो कुराहरू, कामहरू?
होइन, यो त मैले कतिचोटि व्याख्या गरिसकेँ। वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब मोरल र इथिक्स भनेको चाहिँ अप्सनल हुन्छ, आफआफ्नो हुन्छ।
त्यो कसैले कसैलाई कन्ट्रोल गर्ने कुरा हुँदैन।
होइन, कसैले कसैलाई चाहिँ यो किन भन्ने चाहिँ त्यो स्थिति त्यहाँ हुँदैन क्या, किनभने त्यो त अप्सनल हो नि त। जस्तो आमा बाबु टेक केयर गर्नुपर्छ भन्ने एउटा सामाजिक परम्परा हो, मानवीय आधारमा पनि त्यो अपेक्षित छ। तर आजभोलि छोराछोरीले आमा बाबुलाई वृद्धाश्रममा लगेर छोडिदिने गरेका छन्। तपाईँ के गर्नुहुन्छ? दुनियाँले हेर यसले आमा बाबु लगेर चाहिँ वृद्धाश्रममा छोडिदियो भन्ने टिका टिप्पणी त गर्छ, तर उसलाई त्यसले छुँदैन, उसलाई स्वास्नी भए पुगिहाल्छ। अनि भोलि त्यही कथा दोहोरिन्छ, उसको छोराछोरीले पनि उसलाई त्यही गर्छ। यसरी नै समाज चाहिँ हाम्रो भ्रष्टीकरणतिर गइरहेछ। तपाईँ देखिरहनु भएको छ। अब हाम्रा पालामा आमा बाबु उच्च प्राथमिकतामा हुन्थे, आमा बाबु चाहिँ हाम्रो दायित्वभित्रको एक नम्बरमा पर्थ्यो। त्यसलाई बट्टी लगाएर कसैले सोच्दा पनि सोच्दैन थियो, हुँदा पनि हुँदैन थियो। अब अहिले आमा बाबुले 10 दुनियाँ गर्छन्, छोराछोरी पढाउँछन्, इत्यादि गराउँछन्, अनि उसको एउटै सपना जपना हुन्छ, कसरी युरोप जाने, कसरी अमेरिका जाने। यो सोच्नु पनि अपराध हो नि। आमा बाबुलाई यहाँ एक्लै डिजर्टमा छोडेर अनि आफू स्वास्नी लिएर अमेरिका युरोप जानु भनेको त्योभन्दा ठुलो अपराध के हुनसक्छ? तर त्यही अहिले हाम्रो सामाजिक मान्यता भएको।
यो कुरा जुन यता राजनीतिमा जोड्न खोजिँदैछ नि।
अब यहाँ पनि अब त्यो लेखा समितिको अध्यक्षको तपाईँले कुरा गर्नुभयो, त्यसको स्वास्नीको कुरा आएको आइछ, उसलाई छुँदै छुँदैन। अब सरकारले उसैलाई चाहिँ संरक्षण दिन्छ, 10 लाखको निकै धरौटीमा गरेर उसलाई चाहिँ छोडिदिइसक्यो। धनराज गुरुङलाई कारबाही नै भएन। अनि उनीहरूले एउटै मान्छे मात्रै देखे, त्यो के लामिछाने रे, रवि लामिछाने, अर्को उसको
रवि बुटवल गइसक्यो, यहाँ आउनु जानै पर्ने भयो त्यहाँ आउनु।
अब यस्तो यस्तो। अनि त्यस कारण हामीले भन्यौँ यो प्रतिशोध हो भनेर। अब यता अर्को रविसँगै अर्को एउटा कवि भन्ने पनि के छ नि, पुलिसको के नाम अरे त्यो
छवि हो छवि जोशी।
जोशी पनि छ। अब एउटा साथीले मलाई यहाँ लेखिरहेको छ, यहाँ तपाईँ चाहिँ पोखरा जानुभयो, रविलाई मात्रै भेट्नुभयो, अरूलाई चाहिँ किन भेट्नु भयो? त्यस्तो हुन्छ नि त। समान भयो, मेरो गल्ती गरेको छु नि त, मैले उसलाई भेटेपछि अर्कोलाई पनि भेट्नुपर्ने रहेछ, मेरो गल्ती हो नि त। त्यसकारण मान्छेले चाहिँ प्रतिशोधबाट चाहिँ हेरिराखेका छन्। अब तर यो नैतिक प्रश्न हो, उनले त्यो नैतिक बोधै गर्दैनन्। उनको विचारमा उनले जे गरिरहेछन् सबभन्दा सही त्यही हो। अघि मैले वृद्धाश्रमको कुरा गरेँ, अब छोरालाई लगेर आमा बाबुलाई लगेर वृद्धाश्रममा छोडिदिए, उसको विचारमा त्यो ठिक छ, किनभने त्यहाँ सुत्ने खाट छ, त्यहाँ खाने व्यवस्था छ, मैले डोनेट पनि गरिदिएको छु, आमा बाबुले बिहानै ब्रेकफास्ट खान पाउँछन्, त्योभन्दा एउटा आमा छोराछोरीले गर्ने कर्तव्य के हो भन्ने होला फेरि उसलाई।
सबै व्यवस्था गरिदिएको छु भने जस्तो।
उसलाई त ए मैले त 20 लाख रुपियाँ राखिदिएको छु वृद्धाश्रममा, आमा बाबुलाई ठिकसँग टेक केयर गरिदिनु है मैले भनेको छु। मेरा पनि छोराछोरी छन्, मैले पनि काम गर्नुपर्छ, छोराछोरी पढाउनुपर्छ, अनि काम नगरिकन चाहिँ म छोराछोरी पढाउन सक्दिनँ, अनि कसरी आमा बाबु हेरेर बस्न सक्छु त? नेपालमा बस्नु भने जागिर पाइँदैन भन्ने तर्क होला नि त उसको। हरामीले त अनेक निकाल्छ नि त कुराकानी त, किनभने यो नैतिक प्रश्न हो, यसमा बाध्यकारी कुरा केही पनि छैन। यो पनि यस्तै हो
भने ऋषिकेशलाई अब राजीनामा नदिएसम्म यता छोड्ने स्थिति देखिँदैन, जुन यो प्रतिशोधै हेर्ने हो भने त अब होइन,
होइन। त्यो त अब उनीहरूले, म अहिले गड्याङ गुडुङ के देख्दैछु भनेदेखि कर्णालीमा पनि एउटा मन्त्रीको राजीनामा चाहियो भन्यो अरे भन्ने सुन्दैछु। यहाँ पनि तपाईँले यो कुरा लिएर आयो भनेपछि यो गठबन्धनको खटपट परेको हुनुपर्छ त्यहाँ, त्यस्तो हुनुपर्छ यहाँ, किनभने यो सरकारको आयु सक्यो, यसको जागिर जान आँट्यो भन्ने हल्ला केपी ओलीले चीन भ्रमण गर्दादेखि नै सुरु भएको।
माथि नै
मैले त्यही बेला भने यो राम्रो हुन्छ, गलत राम्रो हुने गलत हुन्छ भने।
भनेको थियो
अब एमालेवाला त फेरि यसलाई त एमालेको गाली बुझ्दा रहेछन्, फेरि यस्तो रहेछ एमालेको बुद्धि। हामीले त सुरुमै भनेको यो राम्रो हुँदैन, भ्रमणको स्टप च्याप्टरै क्लोज गरिदियो, मान्दै मान्दैन। किन मान्दैन भने त उनीहरूले यसलाई यस्तोलाई गाली सम्झिँदा रहेछन्,
सल्लाह सुझावलाई।
त्यस्तो पो रहेछ उनीहरूको त। समालोचनालाई आलोचनालाई उनीहरू गाली सम्झिँदा, जसरी हिजो उनीहरू केपी ओलीलाई कसरी गाली गर्थे, कसरी दुत्कार्थे त, केसम्म भन्दैन थिए त उनीहरू। त्यसलाई चाहिँ उनीहरू के भन्छन् भने प्रशंसा भन्छन् कि हामीले भनेको चाहिँ गाली अरे, यस्तो बुद्धो रहेछ एमाले त, फेरि त्यस्तो पो रहेछ यो एमाले भन्ने त। अब भनेपछि त केही पनि पार्ला उनीहरू कुनै पनि। त्यस कारण मैले भने अब यो त अप्सनल हुने कुरा हुन्छ, मोरल भनेको अप्सनल हुन्छ, बाध्यकारी हुँदैन
भनेपछि सरकार नै माथिदेखि नै खतरामा हुने सम्भावना देखिन थाल्यो यो अवस्थाले।
होइन। यसले त्यो देखायो नि त, होइन भने तपाईँले नै भन्नुभयो काङ्ग्रेसवाला पनि बहिष्कार गरेर गए, अनि कसरी बहिष्कार गएको त?
हो लाग्यो, हो गइसक्यो।
आफ्नै पार्टीको गठबन्धनको चाहिँ अध्यक्षलाई अब के गरे त त्यो? अब उहाँ कर्णालीमा यो फिर्ता नगर्ने हो भनेदेखि हामी सरकारबाट नै बाहिरिन्छौँ भने त्यो लक्षण त ल्यायो। आर्जु ब्याङ्कक छन् भन्ने सुन्छु, प्रकाश शरण दिल्ली पुगेका छन् भन्ने सुन्छु, यहाँ उनका गुमस्ताहरू यस्तो गरेर हिँड्छन् भनेपछि त लक्षण त आयो। के हो त्यो त पर्खेर हेर्नुपर्छ। योभन्दा बढी भनिदिउँ भने अब एमाले रिसाइहाल्दो रहेछ।
अब यता भारतले चाहिँ वास्तवमा प्रधानमन्त्रीलाई निमन्त्रणा गर्ने आज पनि चर्चा भइरहेको थियो, गरेन अथवा गर्नै चाहेन। यता ट्रम्पसँग जोडिएर पनि एनालाइसिस भइरहेको छ नि डाक्टर साहब, जुन उनले शपथ लिइसकेपछि कुरामा।
त्यही त मैले नरेन्द्र मोदीको हकमा भनिदिएको, तिमीलाई अमेरिकाले नबोलाउँदा बिज्यो होला नि त होइन, हाम्रो केपी ओलीलाई नबोलाउँदा अब हामीलाई पनि त बिजेको होला नि भनिदिएको क्या मैले। तर अब एमालेवाला गाली मात्रै ठान्दा रहेछन् भने हामीले त्यति पनि किन भनिदिनु पऱ्यो, मन परी गर्ने भाँडमा जाए म के भन्ने त। अब हामीले त हिजोदेखि भनेको भ्रमणलाई सन्तुलनमा राखेर, भ्रमण चाहिँ प्रमुख एजेन्डा तिमीले जो 7 सालदेखि बनाइआयो यो गल्ती भयो। भ्रमण गर्नै पर्छ भन्ने त्यस्तो के छ? भ्रमण र आवश्यकता र औचित्यको आधारमा गरिन्छ। अब तिम्रा भ्रमणहरूले के सिद्ध गरेको छ भने तिम्रो भ्रमणको आवश्यकता र औचित्य केही पनि छैन, उनीहरू मान्दै मान्दैन। अब हामी जय जयकार गर्न सक्दै सक्दैनौँ। अब जे आइलाग्छ थापुन खपुन, अब हामीले के भन्ने यसमा?